हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ तुलसी रोप्ने दिन, एकादशीमा हजुरहरूले के के खानुहुन्छ? हाम्रो यता त एकादशीको दिन भात खानुहुन्न भन्ने चलन छ, त्यही भएर आज चाहिँ म एकादशी स्पेसल खाना पकाइरहेको छु। मैले चाहिँ आलुको भुजिया र रोटी पकाउन लागेको छु। आलुको भुजियालाई पकाउनलाई सुरुमा आलुलाई काट्ने, मसिनो गरेर काट्ने, अनि तेल तताएर, तेल चाहिँ अलि धेरै हाल्नुपर्छ है आलु भुजिया गराउनलाई, किनभने त्यो चाहिँ मजाले भुटिनुपर्छ नि त। त्यसमा अनि बेसार, जिरा अनि खुर्सानी हालेर आलुलाई चाहिँ भुट्ने, अनि आलु चाहिँ अलिअलि पाक्नुन्जेलसम्म छोपेर पकाउने। त्यसपछि आलु अलिअलि पाकिसकेपछि आलुलाई सानो आगो गरेर मजाले भुटेर पाक्नुन्जेलसम्म पकाउने। अब भने अलिअलि आलु पाकिसकेपछि यसमा चाहिँ हामीले नुन हालेर अनि आगो सानो गरेर यस्तै खुल्लै गरेर पकाउनुपर्छ। अनि आलुलाई चाहिँ अलि मजाले भुट्ने गरेर भुटेर एकदम मजाले पकाउने, यस्तै खुल्लै छोडेर। अहिले हेर्दा चाहिँ तेल धेरै देखिएको होला हजुरहरूलाई। अनि यो पाकिसकेपछि चाहिँ यसरी यसलाई तेललाई के भन्छन्, आलुलाई चाहिँ यसो साइड साइड लगाएर तेल जति सबै त्यही नित्रिन्छ। अनि हेर्नु यस्तो हुन्छ, धेरै चिल्लो पनि हुँदैन। रेडी भयो आलु फ्राई। अनि आलु फ्राई रेडी भइसक्यो। अब चाहिँ म रोटी पकाउन लागेको छु। रोटी पकाइरहेको छु। हेर्नु, मलाई चाहिँ रोटी पकाउन यस्तो झ्याउ लाग्छ, त्यही पनि के गर्ने, आज अब खाना भात खानुहुन्न भनेर छ। यो चाहिँ आजको खाना। Thank you for watching.